ल यो मासु राख्दै त।
यो डेलाई र मलाई चपाउलान् उनीहरूले है। किन हुन्छ? लौ साथी हो, नमस्कार, गुड मर्निङ। गुड मर्निङ भन्न अलि मिल्दैन के, 12 बजिसक्यो है। आज स्वागत छ मेरो आमा भ्लगमा हजुरहरूलाई सबैजनालाई है। मैले कति सम्झिराखेको छु, साथ दिनुभएको छ। आएको फुलहरू यस्ता छन् गमलामा। अनि म त उता युकेतिरबाट आएँ, आनैको भोलिपल्ट मालदाईको छोरीको घरमा खाएँ। लालुपाते लालुपाते फुल, हाइजेन्टा फुल, सयपत्री फुल त राम्रा राम्रा छन् है। अनि मालदाईको छोरीको घर खाएँ आउँदै भोलिपल्ट दिन, अनि फेरि पर्सिपल्ट यहाँ दिदीकोमा, फेरि भोलि हुन्छ कि भने त अहिले बेलुका फेरि ठुल्दाईको छोरीकोमा खान जाने भइया छ, गइन्छ है, हेर्नुहोला। हामी त भन्नाले नि म त उताबाट आएदेखि त निम्तो खाँदै हिँड्दै खाँदै हिँड्दै गरेको छु। रमाइलो भएको छ, खुसी लागेको छ। जस आउँदै बित्तिकै यस्तो कुल पूजाको निम्ता खाँदै हिँड्नु पनि राम्रै हो है साथी हो। कस्तो लाग्यो भन्नुहोला। यहाँ मनी प्लान्ट पनि यस्तो राम्रो भएको छ। ल यस्तो अब माथि मेरो वासस्थानतिर हिँडेको दिदी बोकेर, अनि फेरि ठुलो दाइको छोरीकोमा कुल पूजाको निम्तो खाएर त्यहाँ त घर जाने। यस्तो पो छ त, खाएको खाइ खाएको खाइ खाएको खाइ कति खानु है। दबाई खान जानुपर्ने हो।
जाके
चतेला माइतबाट चतेला कोसेली आछ है हामीलाई, यो डेलाई र मलाई माइतीको कोसेली चतेला।
ल यो मासु राख्दै त।
हेलो नमस्ते, म त बिर्सिछु है।
अघि नै
यहाँ दिदीको कुलान पूजा खान आएको, भात तरकारी यहाँ यति धेरै मासु थियो, कुखुराको मासु कति मिठो भएर खाएँ है, थाहै नपाएर भएर खाइसकेपछि अगाडि बल्ल सम्झेँ, गाह्रो नमान्नु होला है, पहिल्यै सम्झिनुहोस् हामीलाई भनेर। अनि यहाँ अझ बोकाको मासु त टन्नै छ, कुखुराको मासु त खाइसकेँ मैले है त। ल अब के
म त कागती खाएको, मलाई मासु दिए भए पो।
आमाले फेरि थाल त त्यसै
यो पनि एउटा कागती स्वाद सकेको सक्दा
यिनै अमिलो खाँदैछन् कि।
त्यही त फेरि मलाई पखाला नलागोस् भने। सानो छ यहाँ।
सानो भाइ लिने भयो। सानो भाइ नआएको
होइन यो भाइ एक्लै।
साइला।
नमस्ते बाबु, नमस्ते नमस्ते।
उता खानु। ल ल ल ल यहाँ।
लौ ल,
त्यही माथि होला।
यसै न आमा भलक उसै न आमा भलक। ल त म भलकै बनाएँ है।
सानो भाइ मम्मी नआएको मात्रै आएको
मम्मीलाई पनि लिइदिनु पर्थ्यो नि बरा,
म पनि भनेको अनि नखोल है तिमीले।
हो।
भाइलाई खाइदियो।
बाबु खानु भन न नगर भाइलाई बाबु
म त पानी खाइ त अर्को गिलास ल्याएको थिएँ, अझ अर्को गिलास ल्याएको थिएँ, दुइटा स्टिलमा आएको थिएँ त अघि त। यो कसलाई राखिदिएको यहाँ पानी?
त्यो बोर्ता भएको
यिनीहरू खानु नभन्छ अघि त्यसले झोल भन्छ त्यो
साग भन्ने त यस्तो पो हुन्छ त है।
साग।
ए गजब, आफ्नै बारीको साग है, फेरि किनेर ल्याएको नि होइन।
आफ्नै बारीको साग यस्तो छ। अदुवा नि थिचेर धुलो बनाउनु भनेर यति खुर्कायौँ। लसुन अझ बाँकी नै छ। ल, गाउँबाट आएको अर्ग्यानिक च्याउ। आहा कस्तो राम्रो के, मसिनो बिचरा हेर त्यहाँ भर्खरको चाइना कम्ता मिठो त हुन्न र यस्तो च्याउ। भाङ्गो के साह्रो खस्यो होला है यस्तो राम्रो। भात र मकै यस्तो खान पाइन्छ कि यहाँ आयो भने। यस्तै बिचरा ओइलेर यस्तो भएछ। ल मैले भात खान थालेँ है अब। चना र चतेला बनाएको तरकारी चाहिँ खतरा मिठो छ है। अनि यहाँ भाङ्गोको चटनी, चटनी भन्नाले मैले ऊ हालेको के ओभानो खालको हो के, के अरे धुलो चटनी खान थालेको है। ल म अब खान बसेँ है त। के हो र म त कहाँ कहाँ ऊ तल गएँ। ल मैले खान्छु है। हस्। नखाएको है, कस्तो तरकारी थप्नु पर्यो अझै, पिरो मिठो भएको के तरकारी। च्याउ के लानु लगाएको, च्याउ च्याउ बनाएर चाहिने के अरे बास मजाले पकाएर खान पर्यो। यो परालमा फलेको च्याउ होइन क्या, परालमा उम्रेको च्याउ होइन यो, उमा के अरे जङ्गलको ठुटामा उम्रेको च्याउ हो। मिठो हुन्छ ठुटामा उम्रेको च्याउ चाहिँ। साह्रै मसिनो रहेछ बिचराहरू। आउने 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 यस्तो के गर्नु होला।
मसिनो रहेछ। यस्तो च्याउ के बरा कति मसिनो छ र हतपत खाने जस्तो छ है। यसलाई मजाले हतपतमा पलट पलट पारेर खान पाए कस्तो मिठो हुन्थ्यो होला। अब हतपत खाने भाँडा छैन होइन, तर तरकारी पनि कस्तो मिठो लाग्छ मलाई त। तरकारी खानुपर्छ। ल अब मेरो यहाँ काम सुरु भयो है साथीहरू, हेर्नु होला है है भन्दै यहाँ मकै भुट्न लगाएको, यी गाउँले अर्ग्यानिक मकै भुट्न लगाएको छु। यहाँ अदुवा, चटेला, लसुन, यसरी हाम्रो यहाँ कृषि विकास खुल्दैछ।
नदेखाउनु क्या त्यहाँ पुरै कस्तो
ए कोदो गाउँको आफ्नै खेती आफ्नै मेहनत यस्तो छन्।
झन् के
यहाँ पनि हो कि यहाँ आफ्नै मेहनत। ओ यस्तो ए यस्तो छेकेको
यहाँ ऊ हुन्छ त हावा चल्छ।
ए हावा आउँछ भनेर। ए यस्तो पनि छ फेरि, आफ्नै मेहनत हो यो पनि।
तिन पानी खानु आमा।
तिन पाने ल यस्तो छ। तिन पानेलाई के भन्छ अरे, मलाई भन्नै आउन्न के यो तिन पानीसँग खाने सितन सितन यहाँ मकै भुट्दैछु, खाना आउनु होला भन्दै हजुरहरूलाई आग्रह गर्दछु, आग्रह गर्दछु है त।
इङ्ग्लिस
अब गुनुनुन्न आगो पनि सल्किए, अब म गुइँ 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 मकै भुट्छु। ए त्यहाँसी झाँगा त अलिक कस्तो छ र,
10 मैले त्यत्रो मकै भुटिसकेर
त्यही भएर तँलाई ढिलो भएको, यो ठुलो झाँगा नभएको थोर थोरै भुटेर। मेरो झन् सानो छ कोप्रो यत्रै, अघि रोटी हाल्छु भने लुगा डन भएर।
डर हाल्ने
राम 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 राम, यस्तै बरु मेरो योभन्दा डबल छ भाइ, योभन्दा डबल छ, म कसरी धुने होला भनेर
घरमा माइत हिँडेको हिँडेको नि
सोचिबसेछु।
यस्तै ढोने नि कसरी ढोने र यस्तै म जस्तो बिहामा बस्ने धारा
धुन्छ नि मलाई त, तँ त पर टरेन सखर पो।
छ्या
म बुढीलाई पानीले पनि रुचाउँछ अरे।
सिँगानी फाल्नु
मलाई यो मकैले रुवाउनु रुवायो, इतालीमा झुरुम झुरुम चपाउलान् उनीहरूले है, मलाई रुवाउनु रुवायो यो मकैले।
जुरु। मलाई हिजो जापानिजकोले झुरुङ झुरुङ जापानीलाई रुवाएको र आज इटालीलाई। अब त कसैलाई भुटिने होइन, यस्तै रुवाइ रुवाइ कसले भुट्छ। ओके
ओके मकै भुटेर सकेँ साथी हो, र्याल र सिँगान आँसु सबै भएर।
म त खान्न त
अनि म रुँदै रुँदै मकै भुटेँ। उहाँ चपाने मान्छेले फेरि हाँस्दै चपाउँदै हाँस्दै चपाउँदै गर्नु है।
म फेरि तल जानुपर्छ कि। ओहो
ल यस्तो मकै भुट्न त गाह्रो हुँदैछ भाइ, हावा चलेर हो कि त्यही पनि यस्तो भएको है। केही छैन हजुर, केही छैन। यस्तो यस्तो रातो नरातो हुँदै मकै भुटे अलिकति है, मकै भुटे इटाली पठाइदिने रे। त्यही हिजो जापान जाने मकै भुटेछ, आज फेरि इटाली जानलाई मकै भुटेछ। भुटेछ भन्नाले मलाई भुट्दे भनेर मैले भुटिदिएको आगोमा है। नुहाइ धुवाइ गरेर सुतेछ। ओए ओए कान्छा कान्छा ओए कान्छा ओए कान्छा, मोरै चल्दैन भाइ। नुहाएको घाममा आनन्द भएको यसलाई है तल्लाई। ए बाउटे बाउटे